नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको ई-कमर्स वेबसाइट कसरी बनाउने, अनलाइन सपिङ वेबसाइट कसरी बनाउने भन्ने यो भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसके पछाडि तपाईले मजाले यो ई-कमर्स वेबसाइटलाई बनाउन सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। तपाईलाई कुनै पनि कोडिङ स्किल चाहिँदैन, किन भन्दाखेरि हामीले यहाँ वर्डप्रेसको प्रयोग गर्छौँ। तपाईसँग कम्प्युटर छ भने अनि त्यो पछाडि इन्टरनेट छ भने तपाईले मजाले वेबसाइट बनाउन सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन। र अब भने ढिला नगरिकन यो इन्ट्रेस्टिङ वेबसाइटलाई कसरी बनाउने भनेर हामीले काम सुरु गर्छौँ। आउनुहोस् सुरु गरौँ। यति बेला मैले तपाईलाई मेरो कम्प्युटरको स्क्रिन सेयर गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला म google.com मा जान्छु र google.com मा गइसके पछाडि सर्च गर्छु XAMPP ज्याम्प भनेर। तपाईले ज्याम्प अथवा ज्याम्प डाउनलोड भनेर सर्च गर्नुहोस् र एउटा वेबसाइट रहेको छ apachefriends.org। तपाईले यही वेबसाइटमा क्लिक गर्नुहोला र म यसमा ज्याम्प इन्स्टलर एन्ड डाउनलोड भन्ने अप्सन छ, यसमा क्लिक गर्छु र यसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले हरियो कलरमा डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ विन्डोजको लागि डाउनलोड गर्ने कि म्याकको लागि गर्ने कि लिनक्सको लागि गर्ने यहाँ दिएको छ। मैले अहिले विन्डोज प्रयोग गरेको छु र धेरैजनाले विन्डोज प्रयोग गर्नुहुन्छ भन्ने होप गरेको छु। तपाईले आफ्नो अपरेटिङ सिस्टम पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले विन्डोजमा क्लिक गरेँ र विन्डोजमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ तपाईको डाउनलोड सुरु हुन्छ र केही समय लाग्छ यो डाउनलोड हुनको लागि। तपाई यसको लागि चाहिँ केही समय कुर्नुपर्छ। तपाईको नेट कनेक्सन फास्ट छ भने फास्ट डाउनलोड हुन्छ, ढिलो छ भने अलिकति केही समय चाहिँ लाग्छ। तपाईले त्यो समय धैर्य गर्न जरुरी छ। र मेरोमा चाहिँ 4 सेकेन्ड भनेर भनेको छ, 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड, ओके। अब मेरोमा चाहिँ यो प्रोग्रामलाई मैले इन्स्टल गर्न मिल्छ, स्क्यानिङ फर भाइरस भनेर भनेको छ। अब यो डाउनलोड भइसके पछाडि चाहिँ म यसलाई सो गरेर यसलाई चाहिँ मजाले इन्स्टल गर्छु। इन्स्टल गरिसके पछाडि हाम्रो धेरै काम सकिन्छ। सो गर्छु म। अब यो यसमा डबल क्लिक गरेर मैले यहाँबाट चाहिँ इन्स्टल गर्न पाउँछु। यसको लागि जेनरली तपाईले केही समय चाहिँ कुर्नुपर्छ। केही प्रम्प्ट आयो भने तपाईले यस गर्नुहोला। ओके, यस गरिसके पछाडि चाहिँ अब यहाँ चाहिँ विभिन्न अप्सनहरू तपाईको लागि आउँछ। अहिले आइसकेको छ, विन्डो खुलिसकेको छ। यो बिग इम्पोर्टेन्ट भनेर भनेको छ, यसलाई ओके गरिदिनुहोस् तपाईले। नेक्स्ट गर्नुहोस्, सबै कुरा सिलेक्ट भएको ठिक छ अहिले। नेक्स्ट गर्नुहोस् अनि सी भित्र ज्याम्पभित्र इन्स्टल हुन्छ भनेर भनेको छ। नेक्स्ट गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस् अनि यो हटाइदिनुहोस्। नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अब यो पछाडि चाहिँ इन्स्टल हुन्छ। केही समयमा तपाईको कम्प्युटरमा ज्याम्प इन्स्टल हुन्छ। र तपाईलाई यस्तो अप्सन आयो भने चाहिँ तपाईले यसलाई अलाउ एक्सेसमा क्लिक गर्नुहोला। म पनि अलाउ एक्सेसमा क्लिक गर्छु र अलाउ एक्सेसमा क्लिक गरिसके पछाडि हाम्रो कम्प्युटरमा ज्याम्प भन्ने प्रोग्राम इन्स्टल हुँदैछ। अबको केही समयमा तपाईको कम्प्युटरमा ज्याम्प भन्ने प्रोग्राम इन्स्टल हुन्छ र तपाईकोमा अलरेडी इन्स्टल छ भने पनि केही पनि फरक पर्दैन। तपाईले मजाले यसलाई पहिलाकै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र म यो फिनिस भन्ने अप्सनमा क्लिक गर्छु र यो do you want to open control panel भनेर भनेको छ। अब तपाईले अहिले यो do you want to ओपनमा क्लिक गर्नु भएन, फिनिस गर्नुभयो भने पनि ठिकै छ। र यति बेला मैले मेरो कम्प्युटरमा ज्याम्प इन्स्टल गरिसकेको छु। अब म चाहिँ ज्याम्पलाई ओपन गर्छु र ज्याम्पलाई ओपन गरिसके पछाडि तपाईले चाहिँ यो अपाचे र माइसिक्युएललाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नु भएको छैन भने यो दुईटालाई चाहिँ स्टार्ट गर्नुहोला। मैले चाहिँ स्टार्ट गरिसकेको छु। अब यो पछाडि चाहिँ म google.com मा जान्छु। सबभन्दा पहिला google.com मा जान्छु। google.com मा गइसके पछाडि मैले सबैभन्दा पहिला सर्च गर्छु डाउनलोड वर्डप्रेस भनेर। अब हामीले सबैभन्दा पहिलो काम चाहिँ वर्डप्रेसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो वर्डप्रेस डाउनलोड भनेर भनेको छ, wordpress.org भन्ने वेबसाइट छ। यो वेबसाइटमा तपाईँ जानुस् र यो वेबसाइटमा गइसके पछाडि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन तपाईलाई देखाउँछ तल। यसमा तपाईले प्रेस गर्नुभयो भने तपाईको कम्प्युटरमा वर्डप्रेस चाहिँ डाउनलोड हुन्छ। र मेरोमा 1 मिनेट भनेर भनेको छ। तपाईको कम्प्युटरमा इन्टरनेटको हिसाबले तपाईको इन्टरनेट फास्ट छ भने चाँडै डाउनलोड हुन्छ, ढिलो छ भने अलिकति केही समय चाहिँ लाग्छ, तपाई पर्खिनुहोला। र मेरोमा अब चाहिँ 4 सेकेन्ड भनेर भनेको छ, 0 सेकेन्ड भनेर भनेको छ, डाउनलोड भइसकेको छ। अब तपाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला लोकल डिस्क सीमा जानुहोस् अनि यो ज्याम्प भन्ने फोल्डरभित्र जानुहोस्। सी भित्र तपाई यो ज्याम्प भन्ने भित्र जानुभयो, त्यो पछाडि चाहिँ यहाँ एसटीडक्स भन्ने एउटा फोल्डर हुन्छ। यो एसटीडक्स भन्ने भित्र जानुहोस् र यहाँ गइसके पछाडि यहाँ एउटा नयाँ फोल्डर बनाउनुहोस्। तपाईले आफूले के को लागि वेबसाइट बनाउन लाग्नु भएको त, जस्तै अब तपाईले आफ्नो स्टोरको नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले ठुलो बजार भनेर लेख्छु, ठुलो BAZZAR बजार भनेर लेखेँ। अनि अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँबाट डाउनलोड भएको फाइललाई चाहिँ, फाइलको कन्टेन्टलाई चाहिँ मैले यो फोल्डरमा कपी गर्नुपर्ने हुन्छ। तपाईले यो नाम चाहिँ एकदम विशेष ध्यान दिएर राख्नुहोला। मैले ठुलो बजार भनेर राखेको छु, तपाईले चाहिँ आफूले जुनसुकै राख्न सक्नुहुन्छ, तर अहिले सुरुमा चाहिँ यही राख्नुभयो भने पनि बेस्ट हुन्छ, तर तपाईको कुरा हो। अब यो खुलेको छ, तपाईले देख्न सक्नुहुन्छ। म यो वर्डप्रेसभित्र जान्छु अनि यहाँभित्रको सब कन्टेन्टलाई क्लिक सिलेक्ट गर्नुहोस्, अन्त पछाडि कपी गर्नुहोस्। कपी गरिसके पछाडि तपाईले यो ठुलो बजारभित्र लगेर पेस्ट गरिदिनुहोस्। यो चाहिँ तपाईले गर्नुपर्ने नै हुन्छ अगाडि। र पेस्ट भयो, मेरोमा पेस्ट हुँदैछ, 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 तर पेस्ट भएको छैन जस्तो लाग्यो, मैले क्लोज गरिदिएँ जस्तो लाग्यो। यसलाई म फेरि वर्डप्रेसलाई यहाँभित्रको सबै कुरालाई कपी गर्छु, यहाँभित्रको कुरालाई कपी गर्छु, कपी गरिसके पछाडि यहाँ लगेर पेस्ट गर्छु। ओके, अब चाहिँ पेस्ट हुँदैछ। र यो पेस्ट भइन्जेलसम्म हामीले एउटा डेटाबेस पनि बनाउन है, डेटाबेस बनाउन सजिलो छ। सबैभन्दा पहिला तपाईँ ब्राउजरमा गएर लोकल होस्ट भनेर हान्नुहोस्, LOCALHOST local host हान्नुहोस् र लोकल होस्ट हाल्ने बित्तिकै यो आइहाल्छ। अनि PHP my admin भन्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसके पछाडि तपाईँको PHP my admin खुल्यो र यो न्यू भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यो न्यूमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ एउटा डाटाबेसको नाम दिनुहोस्, जे नाम दिँदा नै हुन्छ, तर तपाईँको आफ्नो प्रोजेक्टसँग रिलेटेड नाम दिनुभयो भने बेस्ट हुन्छ। मैले चाहिँ ठुलो BAZZAR बजार भनेर भने अनि क्रिएटमा प्रेस गरेँ। यति गर्ने बित्तिकै एउटा ठुलो बजार भन्ने डाटाबेस चाहिँ बनेको छ। हामीले फोल्डरको नाम पनि बनाएका छौँ ठुलो बजार भनेर नै, अनि डाटाबेसको नाम पनि बनाएका छौँ ठुलो बजार भनेर नै। र एउटै नाम दियो भने चाहिँ हामीलाई इजी पनि हुन्छ, जेनरली काम गर्न पनि इजी हुन्छ। र यो कपी हुन्छ, कपी भइसके पछाडि चाहिँ अब हामीले लोकल होस्ट स्ल्यास ठुलो बजारबाट फोल्डरको नाम हो है, लोकल होस्ट स्ल्यास फोल्डरको नाम THULOBAZZAR बजार, यो हानेर चाहिँ खोल्न मिल्छ। जस्तै अब पहिला कपी होस्, अन्त पछाडि हान्छौँ हामीले। कपी पनि हाम्रो 63% भइसकेको छ, अब केही पर्सेन्ट मात्र बाँकी छ, जेनरली भइ नै हाल्छ यो। ओके, त्यो पछाडि चाहिँ हाम्रो वर्डप्रेस तपाईँको कम्प्युटरमा, लोकल कम्प्युटरमा चाहिँ वर्डप्रेस इन्स्टल हुन्छ। र यो यतिसम्म गर्नु भनेको पनि ठुलो कुरा हो। अब हामी मेन पाटोमा आउँदैछौँ, त्यो पछाडि कसरी ई-कमर्स वेबसाइट बनाउने त्यसमा आउँछौँ, त्यो झनै इन्ट्रेस्टिङ हुन्छ। र यति बेला चाहिँ कपी हुँदैछ, अझै पनि कपी हुँदैछ। यो कपीलाई कम्प्लिटली हुन दिउँ। म यो कपी हुने बित्तिकै यहाँ यो प्रेस गर्नको लागि रेडी भएर बसेको छु। मैले इन्टर कति बेला प्रेस गरौँ जस्तो भइरहेको छ मलाई चाहिँ स्पेसल्ली। यो कपी होस्, कपी भइसके पछाडि प्रेस गरिन्छ। ओके, केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् नि, टाइम is money भन्छन् नि, यहाँ कुर्नु परिरहेछ क्या। ओके, र फाइनल्ली ओके, सब अल is well. अब चाहिँ म लोकल होस्ट स्ल्यास ठुलो बजार यो वेबसाइटमा जान्छु, इन्टर हाने। यो चाहिँ फोल्डरको नाम हो, मैले अहिले पनि भनेको छु। अब चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज, सुरुमा इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरेँ मैले, सेटअप खुलिसकेको छ। अब let's go गर्छु। अब यहाँ डाटाबेस नाम हान्ने भनेर भनेको छ। डाटाबेसको नाममा चाहिँ तपाईँले अहिले लोकल होस्ट हानेर यो PHP my एडमिनमा के हान्नुभयो, हामीले चाहिँ ठुलो बजार भनेर हानेका थियौँ, यो नाम चाहिँ हुन्छ डाटाबेसको नाम। युजर नेम भनेको रुट हुन्छ, यो चाहिँ तपाईँले माइसिक्युएलको सबैभन्दा पहिला सुरुमा युजर नेम रुट हुन्छ भनेर त जान्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ विन्डोजमा केही पनि दिएको हुँदैन, तर तपाईँले म्याक अथवा लिनक्स युज गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ पासवर्ड दिएको पनि हुन्छ। ओके, अब यो डाटाबेस होस्ट भनेर भनेको छ, लोकल होस्ट ठिक छ। अनि यो टेबल प्रिफिक्स भनेर भनेको छ, टेबल डाटाबेसको क्रिएट गर्ने बेलामा अगाडि WP आउँछ, यो पनि राम्रो कुरा हो। अब म सबमिट गर्छु, सबै कुरा ठिक छ भने चाहिँ ओके भन्छ, यहाँ अल राइट भनेको छ, केही मिस्टेक भएको छ भने यो अल राइट भन्दैन। फेरि रन गर्छु म। रन गरिसके पछाडि साइटको टाइटल के हो त, साइटको टाइटल भनेको चाहिँ ठुलो THULO ठुलो बजार BAZZAR बजार भनेर लेखेँ, ठुलो BAZZAR बजार, ठुलो बजार भनेर लेखेको छु मैले। अन्त पछाडि चाहिँ इमेलमा चाहिँ realbrp@gmail.com, Gmail GMAIL gmail.com यो लेखेको छु। इन्स्टल वर्डप्रेस गरेँ मैले र इन्स्टल वर्डप्रेस गर्ने बित्तिकै तपाईँको कम्प्युटरमा वर्डप्रेस इन्स्टल हुन्छ।
केही समय लाग्छ यसको लागि, सबै कुराहरू सेटअप हुनुपर्ने हुन्छ, डाटाबेसहरू पनि सबै मिल्नुपर्ने हुन्छ र यति भइसके पछाडि त तपाईँले मजाले काम गर्न सकि नै हाल्नुहुन्छ। बधाई छ, तपाईँको यहाँ सक्सेस लेखेको छ, देख्न सक्नुहुन्छ। र म यो लगइनमा प्रेस गर्छु। लगइनमा प्रेस गर्ने बित्तिकै अब युजर नेम चाहिँ ठुलो बजार रहेको छ, ठुलो BAZZAR बजार। त्यो पछाडि पासवर्ड चाहिँ रहेको छ, पेस्ट गर्छु म यहाँ पासवर्डलाई, लगइन गर्छु। लगइन गरिसके पछाडि यो युजर नेम पासवर्डलाई अब चाहिँ सेभ गरेर राखिदिउँ ताकि पछाडि पनि हामीलाई सजिलो होस्। ओके, हाम्रो यति वेबसाइट बनिसकेको छ। अगाडि हेर्नुहोस् त, तपाईँले यो वेबसाइट बनाइसक्नु भएको छ र हेलो वर्ल्ड भनेर आइसकेको छ। बधाई छ तपाईँलाई, यति काम गर्नु भनेको पनि ठुलो कुरा हो। अब हामी एउटा थिम चुज गर्छौँ र एउटा मैले राम्रो थिम देखेको छु, त्यो चाहिँ कुन रहेको छ भन्दाखेरि big store, big STORE store theme WordPress. WordPress भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने यो बिग स्टोर भनेर थिम देख्न सक्नुहुन्छ र यहाँ चाहिँ विभिन्न यो बिग स्टोरको थिम दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो थिमलाई सबभन्दा पहिला हामीले डाउनलोड गर्छौँ है। यो डाउनलोडमा तपाईँले प्रेस गर्नुहोस्। डाउनलोडमा प्रेस गर्ने बित्तिकै यो बिग स्टोरलाई तपाईँले डाउनलोड गर्नुभयो र यसलाई डाउनलोड गरिसके पछाडि तपाईँ यो ठुलो बजारमा क्लिक गर्नुहोस् र ठुलो बजारमा क्लिक गरिसके पछाडि तपाईँ अहिले ड्यासबोर्डमा हुनुहुन्छ। एपिरियन्समा जानुहोस्, तपाईँ यो थिम्स भन्ने अप्सनमा जानुहोस्। यहाँबाट तपाईँले जति पनि अरू पनि थिम छ भने त्यो थिमलाई राख्न सक्नुहुन्छ। एड न्यूमा तपाईँले प्रेस गर्नुहोस् र त्यो पछाडि चाहिँ यहाँ अपलोड थिम भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ यहाँ लगेर ड्र्याग गरिदिनुहोस्। ड्र्याग गर्ने बित्तिकै यहाँ बिग स्टोर लेखिसकेको छ। अब इन्स्टल नाउमा प्रेस गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको यो वेबसाइटमा, तपाईँको लोकल कम्प्युटरमा, तपाईँको लोकल सर्भरमा चाहिँ यो थिम इन्स्टल भएको छ। अब म यसलाई एक्टिभेट गर्छु। एक्टिभेट भन्ने बटनमा प्रेस गरेँ भने चाहिँ एक्टिभेट भइ नै हाल्यो। ओके, एक्टिभेट भएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो वेबसाइट कस्तो भयो हेरौँ न। लोकल होस्ट स्ल्यास ठुलो बजारबाट हेर्न मिल्छ। ओके, अहिले चाहिँ हेर्नुहोस् त अहिलेको कम्पेरिजनमा लुक परिवर्तन भइसकेको छ। अब यो पछाडि चाहिँ अब यो थिम त हामीले इन्स्टल त गऱ्यौँ, एक्टिभेट पनि गऱ्यौँ। अब यो get started with big store भन्ने अप्सन छ यसमा, म यसमा प्रेस गर्छु र यसमा प्रेस गर्ने बित्तिकै यहाँ के के रिक्वायरमेन्ट हो, तपाईँलाई के के इन्स्टल गर्नुपर्ने हो, सबै कुरा दिएको हुन्छ सुरुमा नै। र यहाँ चाहिँ यो दिएको छ, यो सबै कुरालाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोला। म यसलाई पनि इन्स्टल गर्छु, यसलाई पनि इन्स्टल गर्छु, यसलाई पनि इन्स्टल गर्छु र सबै कुराहरूलाई चाहिँ इन्स्टल गर्छु। र हाम्रो चाहिँ यहाँ अहिले एक्टिभेटिङ इन्स्टलिङ भनेको छ। एकचोटि मैले रिलोड गर्छु। रिलोड गरेँ। रिलोड गरिसके पछाडि यहाँ के के भएको छ स्ट्याटसहरू सबै हेर्न मिल्छ। एकचोटि फेरि हेरौँ कि हाम्रो स्ट्याटस के के भइरहेको छ भनेर। ओके, यो केही चाहिँ यो इन्स्टल भइसकेको छ, एक्टिभेट गर्नको लागि भनेको छ, तर केही चाहिँ इन्स्टल गर्न बाँकी छ। यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने नै हुन्छ। तपाईँले सबैलाई इन्स्टल गर्नुहोला। यो इन्स्टलिङ प्लगइन भन्छ। इन्स्टलिङ एक्टिभेट गर्नको लागि त तपाईँले यता प्लगइनबाट नै एक्टिभेट गर्न सक्नुहुन्छ, तर यहाँबाट तपाईँले चाहिँ यो रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ इन्स्टल चाहिँ गर्नै पर्ने हुन्छ। यो एक्टिभेटिङमा चाहिँ केही फरक पर्दैन, एकछिनमा हामीले सबै कुरालाई एक्टिभेट गरिहाल्छौँ। इन्स्टल चाहिँ तपाईँले सबैलाई गर्नु पर्यो है, इन्स्टल गर्नु पर्यो। यसलाई पनि इन्स्टल गर्नुहोस्, सबैकोमा इन्स्टलिङ चाहिँ हुनु पर्यो। यो एक्टिभेटिङ चाहिँ नहुन पनि सक्छ। एक्टिभेटिङ प्लगइनमा अहिले के भएको छ, केही पनि भएको छैन। अब तपाईँको इन्स्टलिङको ठाउँमा चाहिँ एक्टिभेटिङ आउनु पर्यो। सबैमा एक्टिभेटिङ आयो भने चाहिँ हामी यो प्लगइन भन्ने अप्सनबाट यसलाई एक्टिभेट गर्न सक्छौँ, यसमा कुनै पनि प्रब्लम हुँदैन। अब हाम्रो एउटा मात्र इन्स्टलिङ भनेको छ, यो पनि एक्टिभेटिङ भयो भने हामी यता गइहाल्छौँ। ओके ओके ओके। र प्लगइन हाल्ने बेलामा चाहिँ तपाईँले जेको पनि जति पनि प्लगइन पाउन सक्नुहुन्छ, जे गर्नु परे पनि प्लगइन पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। र प्लगइनमा म जान्छु। प्लगइनमा गइसके पछाडि अब चाहिँ के हुन्छ त भन्दाखेरि सबै प्लगइन देखाएको हुन्छ। तपाईँले सबै प्लगइनलाई एकैचोटि सिलेक्ट गर्न सक्नुहुन्छ, बल्क सिलेक्ट। ओके, अब त्यो पछाडि चाहिँ यो बल्क एक्सनमा एक्टिभेट गर्नुहोस्, अप्लाई गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँको के भयो त, एक्टिभ भयो प्लगइनहरू, सबै प्लगइनहरू एकैचोटि एक्टिभ हुन्छ। र यसको लागि चाहिँ जेनरली केही समय लाग्छ पनि। र यति बेला हाम्रो कम्प्युटरमा चाहिँ हुँदैछ हुँदैछ हुँदैछ, सबै प्लगइनहरू राम्रोसँग एक्टिभ होस्, यही छ हाम्रो चाहना। तर हुन्छ, सजिलै हुन्छ। अनि वेबसाइटको डिजाइन पनि अब बिस्तारै परिवर्तन पाउनुहुन्छ तपाईँले, अहिलेसम्म केही परिवर्तन छैन। अब डेमो इम्पोर्ट गरिसके पछाडि त झन् पुरै परिवर्तन हुन्छ वेबसाइट नै। ए यो वेबसाइट मैले बनाएको हो र भन्नुहुन्छ तपाईँले, त्यतिसम्मको परिवर्तन चाहिँ आउँछ। र ओके, सबै कुराहरूलाई नचाहिने कुराहरूलाई क्लोज गरौँ। यसलाई पनि मैले क्लोज गर्छु। यहाँ चाहिँ हाम्रो एक्टिभेट हुँदैछ। ल, सबै कुराहरू एक्टिभेट भइसकेको छ है। ल ठिक छ, ल बधाई छ।
यो पनि भइसकेको छ, ओ कमर्स पनि भइसकेको छ। यो ओ कमर्समा तपाईँ जान सक्नुहुन्छ। यहाँबाट तपाईँले ओ कमर्समा आफ्नो स्टोरको बारेमा इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ। मैले ओ कमर्समा क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले home, customer, coupon, setting, status सबै इन्फर्मेसन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले ई सेवा खल्तीहरूलाई पनि इन्टिग्रेट गर्नको लागि केही गाह्रो हुँदैन, एकदम सजिलो रहेको छ। अब यहाँ एड्रेस भनेर भनेको छ, तपाईँको पसलको एड्रेस चाहिँ यहाँ हान्नु होला। जस्तै मेरो चाहिँ पोखरा हो भने मैले पोखरा नेपाल गर्छु। अनि एड्रेस टू के हो, एड्रेस टू चाहिँ मैले चाहिँ के लेखेँ त भन्दाखेरि फुलबारी। ओके, एड्रेस टूमा छु म अहिले, FULBARI Phulbari. त्यो पछाडि कन्ट्रीमा तपाईँले आफ्नो देश चुज गर्नुहोस्, तपाईँले जताको लागि बनाउँदै हुनुहुन्छ त्यति त्यो चुज गर्नुहोस्। गण्डकी भनेर चुज गरेँ। City Pokhara, postal code 33700। त्यो पछाडि कन्टिन्यूमा प्रेस गर्नुहोस्। अनि बिल्ड बेटर ओ कमर्स भनेर भनेको छ। अब ट्र्याक हुन्छ भनेर भनेको छ, नो thanks गर्दा पनि हुन्छ तपाईँले। ओके, यो भएको छ, कन्टिन्यूमा तपाईँले प्रेस गर्नुभएको छ। अनि अब तपाईँको स्टोर के को बारेमा हो त? अहिले मैले चाहिँ इलेक्ट्रोनिक एन्ड कम्प्युटर यो भनेर राख्छु। तपाईँले चाहिँ आफ्नो फेसनसँग रिलेटेड छ, हेल्थसँग रिलेटेड छ, ब्युटीसँग रिलेटेड छ अथवा फुड एन्ड ड्रिङ्कसँग रिलेटेड छ, जेसँग रिलेटेड छ त्यही कुरा राख्न सक्नुहुन्छ। म कन्टिन्यूमा प्रेस गरेँ। कन्टिन्यूमा प्रेस गरिसके पछाडि तपाईँको प्रडक्ट फिजिकल हो कि, जस्तै अब डाउनलोड भनेको चाहिँ केही कुरा अनलाइनबाट गेमिङको केही कुरा बेच्ने हुनसक्छ, डाउनलोड गर्ने हो कि त्यो कुराहरू तपाईँले यहाँबाट सब्सक्रिप्सन मोडलमा हो कि, सब्सक्रिप्सन मोडलको लागि पैसा लाग्छ भनेको छ। जेनरली फिजिकल र डाउनलोड चुज गर्न सक्नुहुन्छ। तपाईँसँग पेमेन्ट छ भने चाहिँ यो पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र म कन्टिन्यूमा प्रेस गर्छु। र कन्टिन्यूमा प्रेस गरिसके पछाडि how many product do you plan to display भनेर भनेको छ, कतिवटा प्रडक्ट डिस्प्ले गर्न चाहनुहुन्छ भनेर भनेको छ। म 11 देखि 100 भनेर चुज गरेँ। करेन्टली सेलिङ एल्सवेयर, तपाईँले अरू कुनै प्लेटफर्ममा सेल गर्दै हुनुहुन्छ कि हुनुहुँदैन भनेर भनेको छ। अब अहिले चाहिँ मैले नो गरिदिएँ। नो गरिसके पछाडि मार्केट अन फेसबुक, अब grow your business on targeting फेसबुकमा पनि कनेक्ट गर्न सक्नुहुन्छ तपाईँले। अनि यो मेलचिम्प भन्ने छ, अब यो इमेल मार्केटिङ प्लेटफर्म हो, यसको बारेमा पछि छुट्टै कुरा गरौँला। अब मैले अहिले चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यो मार्केट अन फेसबुकमा मात्र क्लिक गर्छु। ओके, र यति भएको छ। यति भइसके पछाडि चाहिँ तपाईँले अरू अप्सनहरूलाई पनि चुज गर्न सक्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट अनुसारले गुगल एड्सलाई राख्ने हो भने त्यो पनि राख्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। र यति बेला चाहिँ इन्स्टल हुँदैछ। ओके, र इन्स्टल भइसके पछाडि चाहिँ यहाँ देखाएको छ कि अब प्रडक्ट टाइप कुन चाहिँ, अब कन्टिन्यू विथ एक्टिभेटेड थिम, यो अब अहिले जुन एक्टिभेट थिम भएको छ त्यसबाटै कन्टिन्यू गर्ने भन्नेमा प्रेस गर्नुहोस्। र यो पछाडि चाहिँ इन्हेन्स your store with, अब यो भनेर भनेको छ, नो thanks भन्छु मैले अहिले। यो जेट प्याक, ओके, यो अहिले हामीलाई चाहिएन। र यति भइसके पछाडि चाहिँ तपाईँले ओ कमर्स पनि सेटअप गर्नुभएको छ, बधाई छ तपाईँलाई। अब हामी के गरौँ त भन्दाखेरि चाहिँ यो थिमको डेमो इम्पोर्टमा नै जाउँ। अब तपाईँ एपिरियन्समा जानुहोस्। एपिरियन्समा थिम यो demo import, import demo data भन्ने अप्सन छ, यसमा तपाईँले प्रेस गर्नुहोस्। यसमा प्रेस गर्ने बित्तिकै यहाँ तपाईँले विभिन्न वेबसाइटको डेमो देख्न सक्नुहुन्छ र यो इम्पोर्ट डेमोमा मैले प्रेस गर्छु। अहिले हाम्रो वेबसाइट के छ? खाली छ, खाली छ, केही पनि छैन। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ, यो इम्पोर्ट डेमोमा क्लिक गर्नुपर्ने हुन्छ र इम्पोर्ट डेमोमा मैले क्लिक गर्छु। क्लिक गरिसके पछाडि यसले चाहिँ आफै डेमोलाई इम्पोर्ट गरिदिन्छ है। कन्टिन्यू एन्ड इम्पोर्ट भन्ने अप्सन छ, सबै कुरा ठिक छ भनेर भनेको छ। अब यो WP form all in one एसइओहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, गुगलमा अगाडि ल्याउन सक्नुहुन्छ। र म अहिले चाहिँ कन्टिन्यू गर्छु र यो इम्पोर्ट कन्टेन्ट भनेर भनेको छ। कन्टेन्ट अपलोड हुनको लागि केही समय लाग्छ। तपाईँले यति बेला अरू केही कुरा नचलाउनु होला, जस्ट यो वेबसाइटलाई केही समय टाइम दिनु होला। अब इम्पोर्ट हुनको लागि 1 मिनट 2 मिनट जेनरली लागेको हुन्छ र यति चाहिँ मजाले टाइम दिनुहोस्, यति बेला अरू कुनै कुरालाई नचलाउनु होला। र फाइनल्ली हाम्रो इम्पोर्ट कम्प्लिट भनेर भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। केही समय लागेको छ तर फाइनल्ली भएको छ। अब म लोकल होस्ट हाम्रो वेबसाइटको नाम हान्छु, ठुलो बजारमा जान्छु र यहाँ जाने बित्तिकै अब के हुन्छ हेरौँ। अब चाहिँ बिग स्टोर मार्केट प्लेस भनेर देखाएको छ, सबै डिटेल्स देखाएको छ। हेर्नुहोस् त, तपाईँको वेबसाइट एकैचोटि सबै डेमो कन्टेन्ट आइसके पछाडि प्रोफेसनल वेबसाइट भइसकेको छ। यहाँ चाहिँ केही इरर देखाएको छ, यो चाहिँ हामीले यसलाई मिलाइहाल्छौँ, केही पनि फरक पर्दैन। अनि ओके, यो स्लगहरू रिड गरेको छैन भनेर भनेको छ, ठिक छ, यसलाई चाहिँ हामीले मिलाउँछौँ। तर हेर्नुहोस् त, यति वेबसाइट चाहिँ तयार भइसकेको छ। कति चाँडै तपाईँको यो वेबसाइट तयार भयो हेर्नुहोस् त।
र अब हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो थेम्सको यो डकुमेन्टेसन छ त्यसमा जान्छौँ। अब get started with big store भन्ने अप्सन छ, यसमा नै प्रेस गर्छु। हाम्रो यहाँ चाहिँ सबै कुराहरू सेटअप भएको छ कि छैन त्यसको बारेमा पनि हेर्नुपर्ने हुन्छ, ताकि वेबसाइटमा पनि सबै इन्फर्मेसनहरूलाई देखाओस् र तपाईँले यहाँ प्रडक्टहरू राख्न पनि सजिलो छ, सबै कामहरू गर्न सजिलो छ, केही पनि फरक पर्दैन। युजफुल प्लगइन भनेर भनेको छ, यसलाई चाहिँ मैले यसलाई पनि इन्स्टल गर्छु। अन्त पछाडि चाहिँ इम्पोर्ट डेमो साइट, यो सबै डिटेल्सहरू दिएको छ, ठिक छ। अहिले हामीलाई चाहिँ केही गर्नु पर्ने, जस्ट पहिला चाहिँ यो कुराहरूलाई मिलाउनु पर्यो। कस्टमाइजर अहिले चाहिँ हाम्रो यहाँ वार्निङ दिएको छ, ठिक छ, यो वार्निङ छ, हामीलाई अहिले केही मतलब छैन। अब हामीले गर्नु पर्यो, के गर्नु पर्यो त भन्दाखेरि यो बिग स्टोर भन्ने छ, यसमा चाहिँ आफ्नो लोगो राख्नु पर्यो पहिलो कुरा चाहिँ। त्यसको लागि चाहिँ यो लोगो कस्तो छ एकचोटि हेरौँ। तपाईँले डाइरेक्ट राइट क्लिक गर्न सक्नुहुन्छ, इन्सपेक्टमा जान सक्नुहुन्छ र इन्सपेक्टमा गइसके पछाडि यहाँबाट चाहिँ यो लोगोको तपाईँले एक्ज्याक्ट साइज थाहा पाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले यो लोगोको साइज थाहा पाउनुभयो, हेर्नुहोस् त, यो लोगोको साइज थाहा पाउनुभयो। अब यसलाई नै तपाईँले सेभ गरेर आफ्नो एप्लिकेसनबाट, तपाईँसँग कम्प्युटरमा फोटोसप छ भने फोटोसपबाट ओपन गर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ मैले चाहिँ यसलाई सिम्पल तरिकाले एडिट गर्छु, यहाँभित्र भएको सबै कुरालाई फालिदिन्छु, अथवा यहाँभित्र जे पनि छ, जस्तै म एउटा फोटोसपको अनलाइन वेबसाइट छ, Photoshop online website, Photoshop online भनेर हान्छु, Photoshop online, okay, Photoshop online, okay, यो रहेको छ। यसमा चाहिँ मैले एउटा नयाँ फाइललाई ओपन गर्छु, फाइलमा गएर ओपन गर्छु, डाउनलोडमा जान्छु, ओके, यसलाई लोगोलाई चाहिँ ओपन गर्छु। लोगो ओपन गरिसके पछाडि यो लोगो आएको छ। अब मैले चाहिँ यहाँ चाहिँ यो सबैमा सिलेक्ट गरेर कन्ट्रोल ए गरेर सब डिलिट गरिदिन्छु, सब हटाइदिन्छु। त्यो पछाडि चाहिँ नयाँ यहाँ चाहिँ मैले ठुलो बजार भनेर लेख्छु, टेक्स्टमा चाहिँ ओके, TEHULO ठुलो BAZZAR बजार। तपाईँले यहाँ फन्टहरू छुट्टा छुट्टै चुज गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। र मैले चाहिँ अहिले यो वाला फन्ट चुज गरेँ, ओके, फन्ट is locked भनेर भनेको छ, ठिक छ, ओके, कन्ट्रोल जेड, सबैलाई डिलिट। फेरि एकचोटि काम गर्नुपर्ने भयो हामीले। र म यहाँ गएर चाहिँ जस्ट ठुलो बजार भनेर लेख्छु, ठुलो BAZZAR बजार। अब त्यो पछाडि चाहिँ स्केप गर्छु, ओके, स्केप गर्ने बित्तिकै हट्दो रहेछ। यसमा चाहिँ THULO ठुलो BAZZAR बजार। त्यो पछाडि यसलाई ओके गर्छु अनि त्यो पछाडि यसलाई सिलेक्ट गरेर यहाँ लगेर राखिदिन्छु। र अब यसलाई म सेभ गर्छु। सेभ गरेँ, सेभ एज PSD भनेर भनेको छ, एक्सपोर्ट एज PNG मा एक्सपोर्ट गर्छु। सेभ गरेँ र एक्सपोर्ट भएको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो बिग स्टोरबाट यो फोटोलाई चाहिँ, यो जुन फोटो तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ चेन्ज गराउनु पर्यो। त्यसको लागि यहाँ कस्टमाइज भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। कस्टमाइज भन्ने अप्सनमा तपाईँले प्रेस गर्नुहोस् र यसमा प्रेस गर्ने बित्तिकै तपाईँले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ कि विभिन्न अप्सन रहेको छ। अब यहाँ वर्डप्रेस डिफल्ट भन्ने छ, साइट आइडेन्टिटी, अब यो बिग स्टोर भन्नेलाई चाहिँ चेन्ज गराउनुहोस् अनि अहिलेको नयाँ लोगो चाहिँ राखिदिनुहोस्। र यहाँ पनि तपाईँले इन्फर्मेसन लेख्नुहोला, जस्तै मैले यहाँ चाहिँ ठुलो बजार भनेर लेख्छु, BAZZAR बजार। यो लेखेको चाहिँ तपाईँको गुगल सर्चमा पनि देखाउँछ पछाडि, त्यही कारणले गर्दाखेरि यहाँ लेख्न एकदमै जरुरी रहेको छ। सिलेक्ट गरेँ। अब यो क्रप भनेर भनेको छ, हामीलाई पुरै सिलेक्ट गर्नु छ। यसमा चाहिँ अहिले क्रप इमेज गरेँ। क्रप इमेज गरिसके पछाडि के यहाँ के भनेको छ, an error, there is error भनेर भनेको छ। स्किप गरेँ। अहिले ठुलो बजार भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर हामीलाई अहिले एउटा समस्या के भयो त भन्दाखेरि चाहिँ यो कलरको समस्या भयो। अब यो कलरलाई पनि हामीले यहाँबाट व्हाइट बनाउनु पर्ने भयो। मैले यहाँबाट व्हाइट बनाउँछु, ओके गर्छु अनि ओके गर्छु, बल्ल एक्सपोर्ट गर्छु, एक्सपोर्ट एज PNG गर्छु, सेभ गरेँ। अब यहाँ कलर पनि देखिएको छैन, कलर देखिन त बनाउनु पर्यो। चेन्ज लोगो गरेँ, फेरि अपलोड गर्छु मैले। अपलोड गरिसके पछाडि अब यहाँ चाहिँ तपाईँले ठुलो बजार के के लेख्नुहुन्छ मजाले लेख्नु होला। यो चाहिँ लेख्नै पर्ने हुन्छ, यो लेख्नु भएन भने तपाईँको गुगलमा आउँदैन, पछि तपाईँलाई झ्याउन सक्छ। र सबैलाई यसलाई स्किप नै गरिदिउँ, स्किप गरिदिउँ। त्यो पछाडि अब यहाँ ठुलो बजार भनेर आएको छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँले गर्नुभएको छ। अब यो just another website WordPress site भनेर भनेको छ। अब मैले चाहिँ बजार अब online, okay online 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 BAZAR बजार अफ नेपाल भनेर हाने, नेपाल भनेर हाने। अब display site title, display tagline भनेर भनेको छ। अब यसले चाहिँ यहाँ पनि देखिन्छ, तपाईँको टपमा पनि देखिन्छ, वेबसाइटको नाम यसरी देखाउँछ। अब हामीलाई टाइटल नदेखाए पनि भयो। अब टाइटल चाहिँ माथिल्लो देखिरहेछ, तर तल्लो चाहिँ यो अनलाइन बजार अफ नेपाल चाहिँ देखिनु पर्यो भने यसरी तपाईँले राख्न सक्नुहुन्छ। लोगोहरू पनि राख्न सक्नुहुन्छ फोटोमा। र यो चाहिँ भयो एउटा कुरा। अब यो साइट आइकन भन्ने अप्सन छ, यो चाहिँ टपमा देखाउने। यो टपमा तपाईँसँग कुनै लोगो छ भने राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले गुगलमा गएर ठुलो टेक्नोलोजी लोगो भनेर हान्छु, ठुलो टेक्नोलोजी लोगो, र यो लोगोलाई चाहिँ मैले लगेर राखिदिन्छु। तपाईँले आफूले जुनसुकै लोगोलाई चाहिँ राख्न सक्नुहुन्छ। म यहाँ सेभ इमेजेस गर्छु। सेभ इमेजेस गरिसके पछाडि यहाँ तपाईँले यसमा चाहिँ अपलोड गर्नुहोस्। अपलोड गरिसके पछाडि अब मैले यहाँ चाहिँ ठुलो टेक्नोलोजी लोगो भन्न सक्छु, ठुलो टेक्नोलोजी लोगो भनेर भन्न सक्छु। यो तपाईँले राख्नुभयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ, पछिसम्मलाई फाइदा हुन्छ। र ओके, सिलेक्ट गरेँ, सिलेक्ट गर्ने बित्तिकै क्रप गरेँ, क्रप गरेको छु। ओके, इरर भनेर भनेको छ, स्किप गरिदिएँ मैले। अहिले यहाँ टपमा हेर्नुहोस् त, यहाँ माथि देखाइसकेको छ। र अब यसलाई पब्लिस गरिदिनुहोस्, सबै कुरा ओके छ। यो साइट आइडेन्टिटीको काम हामीले भ्याइयो। होम पेज सेटिङमा चाहिँ सबै कुरा ठिक छ। यसलाई अहिले हामीले नचलाऊ। एडिसनल CSS भनेको छ, यसलाई पनि अहिले हामीले नचलाऊ। र यो भइसके पछाडि चाहिँ टोटल कलर बिजी अप्सन भनेर भनेको छ। अब अहिले हामीले कलरहरू मिलाउनु पऱ्यो भने यहाँबाट मिलाउन सक्छौँ, तर अहिले चाहिँ हामीलाई केही पनि चाहिएन। अनि त्यो पछाडि चाहिँ प्रिलोडर भन्ने छ, अब ब्याकग्राउन्ड कलर, अनि त्यो पछाडि बिग स्टोर, अब यो GIF image पनि युज गर्न मिल्छ भनेर भनेको छ। तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, अर्को आफ्नै लोगोलाई राख्न सक्नुहुन्छ, यस्तो विभिन्न कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अहिले मैले यो राखेँ, पछि लोडरमा चाहिँ यो आउने भयो। अब लोडरमा आउने भयो भनेको चाहिँ जस्तै मैले लोकल होस्ट स्ल्यास ठुलो बजार हाने भने, लोकल होस्ट स्ल्यास ठुलो बजार हाने भने अहिले चाहिँ यहाँ सुरुमा चाहिँ यो ठुलो बजार भनेर यसरी आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ अब तपाईँले GIF पनि राख्न सक्नुहुन्छ, त्यो लोडिङ भएको। जस्तै अब तपाईँले गुगलमा गएर GIF download भनेर हान्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गएँ, तपाईँले यहाँबाट इमेजै डाउनलोड गर्न पनि सक्नुहुन्छ। जस्तै GIF format भनेर भनेको छ, यसलाई मैले सेभ इमेजेस गरेँ अनि सेभ गरिदिएँ। अब तपाईँ ठुलो बजारमा गएर चाहिँ यो लोडिङमा चाहिँ चेन्ज इमेजमा गएर यसलाई लगेर राखिदिनु भयो। अनि त्यो पछाडि चाहिँ चुज गरिदिनु भयो, चुज गर्नुभयो। अब चाहिँ वेबसाइट रिलोड गर्ने बेलामा चाहिँ यही आउँछ। जस्तै मैले वेबसाइट रिलोड गर्छु, यो घुमेको छ अगाडि देख्न सक्नुहुन्छ, यो पनि तपाईँले राख्न सक्नुहुन्छ। अब यो काम पनि हाम्रो भएको छ। त्यो पछाडि चाहिँ प्रिलोडर पछि सोसल आइकन, तपाईँको फेसबुकको URL राख्नु पर्यो। तपाईँको आफ्नो स्टोरको फेसबुकको URL के हो त? जस्तै facebook.com, Facebook FACEBOOK facebook.com/ठुलो टेक्नोलोजी हुनसक्छ, ठुलो टेक्नोलोजी। यसरी चाहिँ तपाईँले अब यो आफ्नो फेसबुकमा जानुहोस् अनि फेसबुक पेजमा गइसके पछाडि चाहिँ यहाँबाट तपाईँले चाहिँ पेस्ट गर्नुहोस्, यहाँ लगेर राख्नुहोस्। त्यस्तै तरिकाले तपाईँको अब युट्युब छ, ट्विटर छ भने सबैको लिङ्कइनको URL यहाँ राख्न सक्नुहुन्छ। अब LINKEDIN, okay, यो मैले लेखेको छु। त्यो पछाडि अब अरू ट्विटरको के के को छ भएभरको URL तपाईँले हान्नुहोस्, युट्युबको हान्नुहोस्, तपाईँको सबैको स्टोर बनाइसके पछाडि सबको URL यहाँ हान्नुपर्ने हुन्छ। अनि तपाईँको यहाँ सोसल नेटवर्किङ देखाएको हुन्छ, त्यहाँबाट डाइरेक्टली जान मिल्छ। र यो चाहिँ भयो अर्को कुरा। अब हामी ब्याक गर्छौँ र मेनु भन्ने अप्सनमा, यो मेनुमा चाहिँ के के देखाएको छ, यो मेनुमा चाहिँ यो होम धेरै देखाएको छ, हेर्नुहोस् त, मेनु वानमा धेरै देखाएको छ। अब हामीले यहाँ चाहिँ हटाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ अरू मेनु पनि रहेछ, मेनु फुटर भन्ने छ, कन्ट्याक्ट अस भनेर भनेको छ, ठिक छ। अब मैले चाहिँ क्रिएट अ न्यू मेनु, मलाई चाहिँ एउटा नयाँ मेनु बनाउँछु। मेनुको नाम चाहिँ मैले के गर्छु त भन्दाखेरि मेन मेनु भनेर दिन्छु। यो मेन मेनु भनेको यहाँ आउने मेनु। र अब यसको लागि चाहिँ हेडर, अनि त्यो पछाडि चाहिँ मेन गर्छु, हेडर मात्र होइन मेन गरेँ मैले, अनि त्यो पछाडि नेक्स्ट गरेँ मेन मेनु। त्यो पछाडि यहाँ चाहिँ एड आइटम भन्ने छ, एड आइटममा चाहिँ एउटा होम एड गरेँ मैले। अनि त्यो पछाडि होम तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, होम पेज नै रहेको छ। त्यस्तै तरिकाले अर्को चाहिँ क्याटेगोरीमा चाहिँ तपाईँले प्रडक्टको क्याटेगोरी, तपाईँले कस्तो कस्तो सामानहरू बेच्दै हुनुहुन्छ त्यो क्याटेगोरी तपाईँले पहिला बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला सेभ गरेर पब्लिस गर्नुहोस् अनि लोकल होस्ट स्ल्यास ठुलो बजारमा नै जानुहोस्, ठुलो बजारमा जानुहोस् र तपाईँको आफ्नो URL जानुहोस्। र यहाँ गइसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई विभिन्न क्याटेगोरी, जस्तै अहिले उदाहरणको लागि मानौँ कि हामीले विभिन्न क्याटेगोरीको दुई तिनवटा क्याटेगोरीको प्रडक्टहरू बेच्दैछौँ। जस्तै म यहाँ प्रडक्टमा जान्छु, क्याटेगोरी भन्ने अप्सनमा जान्छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्याटेगोरीमा चाहिँ अनक्याटेगोरिज, अहिले चाहिँ विभिन्न क्याटेगोरीको अप्सन चाहिँ दिएको छ हामीलाई। र मैले यहाँ क्याटेगोरी राख्ने भनेको चाहिँ एउटा क्याटेगोरी भनेको चाहिँ अहिले एक्जाम्पलको लागि ब्याग भनेर राखेँ अनि BAG bag भनेर राखिदिएँ।
अन्त पछाडि BAG bag, तपाईँले यहाँ ब्यागको फोटो पनि राख्न सक्नुहुन्छ, तर फोटो राख्ने बेलामा एउटै साइज राख्नु होला। ओके, एउटा क्याटेगोरी बनाएँ ब्याग भनेर, अर्को क्याटेगोरी बनाएँ मोबाइल भनेर बनाएँ, MOBILE mobile, अनि यो क्याटेगोरीलाई पनि मैले सेभ गरिदिएँ। ब्याग र मोबाइल भनेर मैले दुईवटा क्याटेगोरी चाहिँ बनाएँ है। ओके, अब यो बनाइसके पछाडि चाहिँ अब हामी फेरि वेबसाइटमा जाउँ। वेबसाइटमा गएर चाहिँ ओके, यो वेबसाइटमा गएर कस्टमाइज गरौँ। यहाँबाट यो वेबसाइटमा गएँ म, अब कस्टमाइजमा प्रेस गर्छु। कस्टमाइजमा प्रेस गर्ने बित्तिकै यो डिटेल्स देखाउँछ, तपाईँले देख्न सक्नुहुन्छ। अब मेनुमा जाउँ। मेनुमा अहिले हाम्रो प्रडक्टको फेरि आइटमहरू चाहिँ छैन। यो मेन मेनु यसमा जान्छु म, एड आइटम गर्छु। एड आइटम गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँले क्याटेगोरी प्रडक्टभित्र अब अल प्रडक्ट अन्त पछाडि सबै देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो त्यो प्रडक्टको आइटम नभएर नदेखाउन पनि सक्छ। ओके, एड न्यू प्रडक्ट, यहाँ चाहिँ सबै डिटेल्स देखाएको छ, तर हामीलाई चाहिँ क्याटेगोरिज चाहियो, प्रडक्ट क्याटेगोरिज भन्ने यो प्रडक्ट क्याटेगोरिज देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले चुज गर्नुपर्ने हुन्छ, एउटा चुज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ सेल प्रडक्ट, अन्त पछाडि diary product, clothing, best seller, uncategorize भनेर भनेको छ। तपाईँले एउटा प्रडक्ट चाहिँ राख्नु पर्यो। जस्तै म एउटा प्रडक्ट पनि राख्छु, त्यसको लागि चाहिँ म ठुलो बजारमा नै जान्छु। सबभन्दा पहिला ठुलो बजारको ड्यासबोर्डमा, ओके, सबभन्दा पहिला त ड्यासबोर्डमा नै जानु पर्यो। ठुलो बजारमा तपाईँले क्लिक गर्नुहोस् र प्रडक्टमा जानुहोस्। अहिले एउटा मोबाइल फोनको चाहिँ म डिटेल्सहरू गुगलबाटै कतैबाट डाउनलोड गर्छु। अहिले एक्जाम्पलको लागि MO Samsung, SAMSUNG Samsung, SAMSUNG Samsung S20 गरेँ, S20 in Nepal भनेर हान्छु अथवा इन्डिया भनेर हान्छु, INDIA India. Okay, यो भनेको छु। अब यो देखाएको छ डिटेल्स। अहिले चाहिँ मैले के गर्छु, जस्ट प्रडक्टमा जान्छु, एड न्यू गर्छु। एड न्यू गरेर चाहिँ म एउटा मोबाइल फोन चाहिँ राखेर देखाउँछु तपाईँलाई है। अब यहाँ चाहिँ मैले यो प्रडक्टको नाम राख्नुपर्ने हुन्छ। नाम चाहिँ अहिले मैले जस्ट कपी पेस्ट गरिदिन्छु। तपाईँले चाहिँ आफ्नो पसलको के के छ मजाले त्यो डिटेल्स राख्नु होला। अब अहिलेको लागि चाहिँ मैले यहाँबाट चाहिँ यो डिटेल्सलाई नै कपी पेस्ट गराउने हो। ओके, यसको लागि चाहिँ यो वेबसाइट यसमा हेरौँ, यो पनि सेम अफिसियल वेबसाइट नै हो, अमेजन यसमा हेरौँ है त। यसमा ट्याक्क प्रडक्टको हिसाबले दिएको हुन्छ। र अब मैले के गरेँ त, यसलाई कपी गरेँ। यसलाई कपी गरिसके पछाडि हाम्रो वेबसाइटमा यो एड न्यूमा गएर प्रेस गरेँ। अन्त पछाडि प्रडक्टको नाम यहाँ हान्ने भनेर भनेको छ। प्रडक्टको नाममा चाहिँ मैले प्रडक्टको नाम हानेँ। त्यो पछाडि डिस्क्रिप्सन लेख्ने भनेको छ। डिस्क्रिप्सनमा चाहिँ मैले प्रडक्टको केही डिस्क्रिप्सनहरू सर दिन सक्छु। ओके, यहाँबाट यो डिस्क्रिप्सन भयो, अथवा यसको लागि तल पनि अप्सनहरू हुनसक्छ, तर अहिलेको लागि मैले यही अप्सन राखिदिएँ, डिस्क्रिप्सन यो राखिदिएँ। अब चाहिँ यो सिम्पल प्रडक्ट हो कि के हो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब भर्चुअल हो कि डाउनलोडेबल हो के हो त्यो पनि राख्न सक्नुहुन्छ। रेगुलर प्राइस, यो यसको कति पैसा पर्छ, जस्तै यसको पैसा पर्छ 1200। तपाईँले सेल गर्दै हुनुहुन्छ, कतिमा सेल गर्दै हुनुहुन्छ, 1100मा, 1100मा सेल गर्दै हुनुहुन्छ भने यसले अटोमेटिक भन्छ। इन्भेन्टरी तपाईँसँग कति छ, अनि त्यो पछाडि स्टक छ कि छैन सब राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले 10 भनेर राखेँ। अनि सिपिङको कुराहरू राख्न सक्नुहुन्छ, वेट कति छ, डाइमेन्सन कति छ राख्न सक्नुहुन्छ, अरू प्रडक्टहरूलाई लिङ्क गराउन सक्नुहुन्छ, विभिन्न काम चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। र अहिले मैले यति काम गरेँ। एड मिडियाबाट तपाईँले फोटो चुज गर्नुपर्ने भयो। अब फोटोको लागि चाहिँ मैले अहिले सिम्पली यही फोटोलाई कपी गर्छु र त्यहाँ लगेर पेस्ट गर्छु। र यहाँ चाहिँ मैले मोबाइलको फोनको फोटो राखिदिएँ। र यसरी तपाईँले मल्टिपल फोटोहरू राख्न सक्नुहुन्छ, जति पनि फोटोहरू छ त्यसरी नै राख्न सक्नुहुन्छ, केही पनि समस्या हुँदैन। र ग्यालेरी भन्ने पनि छ, प्रडक्ट इमेज भन्नेमा पनि तपाईँले यसरी नै यसलाई चुज गरिदिनुहोस् र प्रडक्ट इमेज पनि तपाईँले चुज गर्नुभयो। र यो क्याटेगोरी चाहिँ दिनु होला। जस्तै मोबाइलमा मैले टिक लगाएँ, यो क्याटेगोरी तपाईँले दिनुपर्ने हुन्छ। यतापट्टि क्याटेगोरी देखाएको छ हेर्नुहोस् त। अनि ट्यागमा चाहिँ अब जस्तै तपाईँले मोबाइल फोन भन्न सक्नुहुन्छ, मोबाइल फोन भन्नुभयो। अब यति गरिसके पछाडि चाहिँ तपाईँले यो प्रडक्टलाई पब्लिस गर्ने बेला आयो। अब पब्लिस गर्नको लागि चाहिँ यहाँ पब्लिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेभ ड्राफ्ट भनेको छ, सेभ गरेँ, सेभ ड्राफ्ट गरेँ। ओके, यति भएको छ। अब यो पछाडि चाहिँ तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। ड्राफ्टमा सेभ भएको छ यति बेला। Okay, save। अब यहाँ पब्लिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले प्रडक्टलाई पब्लिस गर्न सक्नुहुन्छ। यति गर्ने बित्तिकै बाहिरी मान्छेले चाहिँ तपाईँको प्रडक्ट हेर्न पाउँछन्। अब एउटा प्रडक्ट चाहिँ हामीले राखेका छौँ। यसरी तपाईँले हजारौँ प्रडक्ट राख्न सक्नुहुन्छ, जति पनि प्रडक्ट राख्न सक्नुहुन्छ। क्याटेगोरी चाहिँ विशेष ध्यान दिनु होला, क्याटेगोरी तपाईँले क्याटेगोरी नै यताउति गरेर राख्नुभयो भने त मतलबै हुँदैन। र अब चाहिँ हेरौँ है त, यहाँ मोबाइल फोन देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ, एउटा मोबाइल फोन देखाइसकेको छ। अब यहाँ चाहिँ अहिले पैसा पनि देखाएको छ, सबै डिटेल्स देखाएको छ, एड टु कार्ट भन्ने अप्सन पनि आएको छ, डिस्क्रिप्सन पनि आएको छ, सबै डिटेल्सहरू आएको छ। अब मैले के गर्छु त भन्दाखेरि यो होम पछाडि मोबाइल फोनको क्याटेगोरीलाई लगेर राखिदिन्छु। त्यसको लागि चाहिँ म यो ठुलो बजार यसमा क्लिक गर्छु। त्यो पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एपिरियन्समा कस्टमाइज भन्ने अप्सन, यसमा प्रेस गर्नुहोस् र यसमा प्रेस गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ अरू फर्दर डिटेल्स देख्न सक्नुहुन्छ। म के गर्छु त भन्दाखेरि चाहिँ यो मेनु भन्ने अप्सनमा जान्छु, फ्रन्ट इन्ड सेक्सन, यसमा चाहिँ यो अहिले हामीलाई चाहिएन। लेआउटमा हामी जानु पर्यो, हेडरमा, अनि मेन हेडर, यो चाहिँ अहिले हामीलाई यो पनि चाहिएन। अघि हामीले एडिट गर्न लागेको चाहिँ ओके, हामीले सबभन्दा पहिला चाहिँ यो माथिको यो मेनु बारलाई नै एडिट गर्दैछौँ। ओके, त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि वर्डप्रेस डिफल्ट यो चाहिँ हामीले गरिसकेका छौँ, सबै गरिसकेका छौँ। होम पेज सेटिङको काम पनि गरिसकेका छौँ। यो चाहिँ तपाईँले सर र टाइम दिएर चाहिँ हेर्नुपर्ने हुन्छ, यो हेर्नु भएन भने मेन हेडर, ओके, कलरहरू पनि देखाएको छ, कस्तो कस्तो कलर गर्ने भनेर यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेनुमा म गएँ, मेन मेनुमा छु, मेन मेनुमा चाहिँ यो देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। होम बाइक अब के राख्नु त, अहिले चाहिँ मलाई चाहिँ प्रडक्टको क्याटेगोरी राख्नु छ, मोबाइल भनेर राख्नु छ भनेपछि अब चाहिँ एउटा प्रडक्ट हुने बित्तिकै मोबाइल आउँछ, हेर्नुहोस् त। अब यस्तै तरिकाले तपाईँले, मैले एउटा चाहिँ मोबाइल भनेर राखेँ अनि अर्को चाहिँ ब्याग भनेर राखेँ है त। मोबाइल भनेर राख्छु, अर्को चाहिँ ब्याग भनेर राख्छु, लोकल होस्ट ठुलो बजार। एउटा ब्याग पनि मैले यहीँबाट सर्च गर्छु, अहिले अमेजनबाट नै सर्च गर्छु, बिएजी ब्याग, र त्यो ब्यागलाई पनि राख्छु है। यो ब्यागलाई मैले सर्च गरेँ, यो ब्यागलाई सर्च गरिसकेपछि अब यहाँ चाहिँ म ड्यासबोर्डमा नै जान्छु। ड्यासबोर्डमा गएर एउटा मैले अर्को प्रडक्ट पनि राख्छु, प्रडक्टमा जान्छु। त्यसको लागि चाहिँ म जानुपर्ने हुन्छ प्रडक्टमा, एड न्यू गर्छु। एड न्यू गरिसके पछाडि मैले यहाँबाट एउटा ब्यागलाई चुज गर्छु, यसलाई सेभ इमेजेस गरेँ, ओके, सेभ इमेजेस गरेँ। त्यो पछाडि चाहिँ यहाँबाट मैले नयाँ प्रडक्टलाई एड गर्न सक्छु। जस्तै अब यसको बारेमा डिटेल्स के के दिएको छ, यो नाम दिएको छ, नामलाई मैले जस्ता तस्तै कपी गरेँ, तर तपाईँले कपी चाहिँ नगर्नु होला है, आफ्नो जे नाम हो त्यही नाम लेख्नु होला, अनि बल्ल तपाईँको अगाडि आउँछ, नत्र भने सर्च इन्जिनमा आउन गाह्रो छ। ओके, यो सबैलाई पनि मैले कपी गरेँ, कपी गरिसके पछाडि यहाँ लगेर पेस्ट गरिदिएँ। अनि अब रेगुलर प्राइस कति हो, जस्तै मैले चाहिँ अहिलेको लागि रेगुलर प्राइस भनेको चाहिँ 1000 हो, अनि त्यो पछाडि ओके 100 लेखेर रहेछु मैले, 1000 हो। सेल प्राइस चाहिँ अहिलेको लागि 900 हो, 900 हो भनेर लेखेँ। अब यहाँ इन्भेन्टरी, अन्त पछाडि के के छ सब भएको कुराहरू राख्न सक्नुहुन्छ तपाईँले, केही पनि प्रब्लम हुँदैन। अब डिटेल्स राख्न सक्नुहुन्छ, अन्त पछाडि फोटो राख्न सक्नुहुन्छ प्रडक्ट इमेजमा क्लिक गरेर, र मैले यहाँ फोटो पनि राख्छु। र फोटो राखिसके पछाडि सेट प्रडक्ट इमेजमा क्लिक गर्नुहोस्, अनि त्यो पछाडि केही गर्नु पर्दैन, यो क्याटेगोरी चाहिँ चुज गर्न नबिर्सनु, अनि ट्यागहरू लेख्नुहोस्, गुगलमा देखाउँछ। जस्तै ट्यागहरूमा चाहिँ मैले के लेख्छु त भन्दाखेरि एउटा ट्याग भनेको मैले लेखेँ, ओके मैले यहाँ चाहिँ लेख्छु प्रडक्टको ट्यागमा चाहिँ ब्याग, अन्त पछाडि चाहिँ बिएजी ब्याग इन नेपाल, यो चाहिँ गुगलमा देखाउने कुरा हो है, त्यही भएर तपाईँले यसलाई चाहिँ लेख्नै पर्ने हुन्छ, लेख्नु भएन भने गाह्रो हुन्छ। र अब यति गरेको छु मैले, यति गरिसकेपछि पब्लिसमा प्रेस गर्छु। पब्लिसमा प्रेस गर्ने बित्तिकै यो पनि पब्लिस भएको छ। अब हामीले चाहिँ अहिलेको लागि चाहिँ के गरौँ त भन्दाखेरि यति दुईवटा क्याटेगोरी बनाऊँ। तपाईँले जति पनि क्याटेगोरी बनाउन सक्नुहुन्छ, यो क्याटेगोरी भन्ने अप्सनमा गएर जति पनि प्रडक्ट राख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको इच्छा रहेको छ। र म चाहिँ अहिले के गर्छु, ठुलो बजारमा जान्छु र यसको कस्टमाइज भन्ने अप्सनमा नै जान्छु। तपाईँ पनि यो कस्टमाइज भन्ने अप्सनमा जानुहोस्, अन्त पछाडि चाहिँ यहाँबाट मेनु चाहिँ चुज गर्नुहोस्। र म यहाँ मेनु भन्ने अप्सनमा गएर यहाँबाट मेन मेनुमा चाहिँ मोबाइल, अन्त पछाडि ब्याग भन्ने क्याटेगोरीलाई पनि राख्छु। प्रडक्ट क्याटेगोरीमा ब्याग भन्ने पनि राखेँ। त्यो सँगसँगै अरू पनि राख्न सक्नुहुन्छ, क्लोथिङ भनेर राख्न सक्नुहुन्छ। अब त्यो पछाडि चाहिँ अरू के के छ, भेजिटेबल एन्ड फ्रुट भनेर अगाडि मेनुमा नै राख्न सक्नुहुन्छ। अनि आफूले चाहिँ नयाँ पेजहरू, जस्तै एउटा कन्ट्याक्ट पेज राख्नु पऱ्यो भने तपाईँ चाहिँ यो पेज भन्ने अप्सनमा जानुहोस् र कस्टम युआरएल त परेन, पेज भन्ने अप्सन छ। पेजमा गएर चाहिँ यहाँ छ कि छैन कन्ट्याक्ट भनेर छ कुनै, ओके यहाँ चाहिँ एउटा चाहिँ सप भन्ने पनि रहेछ, चेकआउट भन्ने रहेछ, विभिन्न पेजहरू दिएको छ। हामीलाई चाहिँ अहिले के गर्नु छ भन्दाखेरि चाहिँ सप पनि चाहिएन, एउटा पेज चाहिँ बनाऊ, कन्ट्याक्ट अस भनेर बनाऊ, CONTACT contact अस भनेर बनाऊ र एड गरेँ।
यो गर्ने बित्तिकै कन्ट्याक्ट अस पनि यहाँ आउँछ, हेर्नुहोस् त मजाले आएको छ। यसरी नै अबाउटहरू सब बनाउन सक्नुहुन्छ तपाईँले। र यतिसम्म तपाईँले काम गर्नुभएको छ, बधाई छ तपाईँलाई। अब मैले के गर्छु, यसलाई इन्टु गरेर एकचोटि सर र वेबसाइट चाहिँ हेर्छु। वेबसाइट हेर्ने बेलामा चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ कि यो माथिको मेनु देखाएको छ, तलको यो होम, मोबाइलमा क्लिक गर्ने बेलामा मोबाइलसँग रिलेटेड प्रडक्ट नै देखाएको छ। अब जस्तै ब्याक गरेँ भने मैले ब्यागसँग रिलेटेड प्रडक्ट नै देख्छु, तपाईँले देख्न सक्नुहुन्छ। यसै तरिकाले क्लोथिङ गरेँ भने क्लोथिङसँग रिलेटेड प्रडक्ट देख्न सक्छु मैले। यो अलरेडी हालिसकेको प्रडक्ट हो, यसलाई तपाईँले त्यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। र भेजिटेबल एन्ड फ्रुटमा क्लिक गरेँ भने योसँग रिलेटेड प्रडक्ट देख्छु मैले। अनि त्यस्तै तरिकाले कन्ट्याक्ट असमा क्लिक गरेँ भने केही पनि देख्दिनँ, तर यो कन्ट्याक्ट असमा एडिट गरेर तपाईँले चाहिँ अब आफ्नो कन्ट्याक्ट नम्बरहरू राख्न सक्नुहुन्छ। जस्तै मैले एडिट गरेँ, एडिट गरिसके पछाडि अब मैले चाहिँ यहाँ चाहिँ कन्ट्याक्ट असमा के भन्न सक्छु, for more details email us on thulo@thulo bazzar bazaar.com यो लेखेँ। अब यति गरे .com लेख्छु र यसरी चाहिँ तपाईँले अब फोन नम्बरहरू पनि दिन सक्नुहुन्छ जेनरली। अब मैले यहाँ फोन नम्बर पनि राख्छु, एउटा ऱ्यान्डम नम्बर। यसरी चाहिँ अपडेट गरिदिनु भयो भने यो इन्फर्मेसन चाहिँ बाहिरी मान्छेले लाइभ हेर्न पाए। जस्तै ठुलो बजारमा म गएँ, ठुलो बजारमा गइसके पछाडि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्टमा क्लिक गऱ्यो भने, कन्ट्याक्ट असमा क्लिक गऱ्यो भने त्यो अघिको फोन नम्बर कन्ट्याक्ट अस भनेर यो फोन नम्बर आउँछ, यो देखाउँछ। अब हामीले धेरै कामहरू गरिसकेका छौँ। अहिले होम पेजमा गएर हेर्ने बेलामा चाहिँ यो देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ होम पेजमा यो डिटेल्स देखाएको छ। अब हामीले यसलाई कसरी एडिट गर्ने भनेर जानौँ। कस्टमाइजमा जान्छौँ हामी र कस्टमाइजमा गइसके पछाडि चाहिँ अब यहाँबाट तपाईँले प्रिलोडरको काम पनि गर्नुभएको छ, साइट आइकनको कामहरू पनि सबै गरिसक्नु भएको छ। अब यहाँ सो ओरिजिनल कलर भन्ने छ, विभिन्न अप्सनहरू तपाईँ आफैले ट्राई पनि गर्न सक्नुहुन्छ। र अब यहाँ मेनुको काम पनि हामीले गरेका छौँ। मेनुमा के देखाउने, अब लास्ट फुटर मेनु भन्ने पनि छ। फुटर मेनुमा तपाईँले के देखाउने त, अब यहाँ मेनुमा जाने हो भने अब फुटर मेनु भन्ने छ। अब यसलाई चाहिँ तपाईँले फुटर मेनुमा राख्नुभयो भने लास्टमा देखाउँछ। यहाँ तपाईँको लास्टमा चाहिँ यो डिटेल्सहरू देखाउँछ। यसलाई चाहिँ पब्लिस गरिदिनुहोस्। र अब यो भइसकेको पछाडि अब के गरौँ त भन्दाखेरि मेनुको काम सकेका छौँ। विजेटमा चाहिँ फुटरमा लास्टमा के राख्ने त, अब यहाँ चाहिँ मोर अबाउट your store, आफ्नो स्टोरको बारेमा राख्न सक्नुहुन्छ, आफ्नो स्टोरको बारेमा केही कुरा भन्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ एउटा वेबसाइट SHIVASHAKTI Shivashakti SUPPLIER suppliers.com.np, यो वेबसाइट पनि त्यही तरिकाले बनाएको, .org छ होला, .org.np। Okay, spelling shivashakti.org.np, probably यही जस्तो लाग्छ, shivashakti.org.np। यसलाई चाहिँ मैले होइन भने चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। र okay, Shivashakti suppliers SHIVASHAKTI SUPPLIERS suppliers.com.np यो वेबसाइट रहेछ। र यो वेबसाइट पनि सेम त्यस्तै रहेको छ। यसबाट केही कन्टेन्टहरू चाहिँ मैले यहाँबाट कपी गर्छु ताकि हाम्रो समय पनि HTTPS गरौँ, कोलोन स्ल्यास स्ल्यास गरौँ र ओके। र अहिले चाहिँ HTTPS मा खुलेको छ र यहाँबाट चाहिँ यो वेबसाइट पनि सेम त्यस्तै वेबसाइट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, यहाँबाट चाहिँ मैले अब लोगोहरू राख्न सक्छु, तपाईँले पनि अब यहाँ चाहिँ लोगो राख्न सक्नुहुन्छ। अब अबाउट स्टोर भन्दा पनि अबाउट अस भन्न सक्नुहुन्छ माथि, र यहाँ चाहिँ तपाईँले आफ्नो बारेमा डिस्क्रिप्सन सर राख्न सक्नुहुन्छ। अब यसको माथि चाहिँ मैले अर्को कुरा पनि राख्न सक्छु, एड मिडियामा क्लिक गरेर यहाँ अपलोड फाइलमा क्लिक गरेर चाहिँ यहाँबाट एउटा लोगो पनि अपलोड गर्न सक्छु, कुनै पनि प्रब्लम हुँदैन। र मैले चाहिँ यहाँबाट एउटा लोगो हेरौँ। ओके, मैले अहिले यही लोगो राखिदिएँ। यो लोगो राखिसके पछाडि यसलाई तपाईँले इन्सर्ट इन्टु गर्नुभयो भने यसको माथि चाहिँ यो आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ डिटेल्स आएको छ। तर अहिले यहाँ चाहिँ के भएको छ, अहिले अझै के यसलाई चाहिँ इन्टर गर्नुपर्ने बेला आएको छ। अब चाहिँ प्रोभाब्ली त्यस्तो हुँदैन, let's see. Okay, अझै पनि त्यस्तै आइरहेको छ। यो यसलाई चाहिँ घटाउनु पर्ने, यसलाई घटाउँ। ओके, यसलाई डिलिटै हानिदिउँ, डिलिटै हानेर यसरी म काम गरौँ। शिवशक्ति सप्लायर्स यो चाहिँ देखाएको छैन, तर यसलाई यो अनलाइन स्टोर भनेर यसलाई चाहिँ हामीले अब फुटर चारवटा फुटर छ। Okay, footer area 1 about us यो किन देखाइरहेको छैन, Shivashakti SHIVASHAKTI suppliers SUPPLIER suppliers is best among all के भन्ने, अमोङ अल यही भनेर लेखेँ। स्पेलिङ अहिले ओके, यो चाहिँ देखाएको छ, यसरी नै देखाएको छ, ठिक छ। तर यसमा चाहिँ यसरी देखाइरहेको छ, एउटा दुईवटा तिनवटा, हामीले जति पनि युज गर्न सक्छौँ अहिले, ठिक छ। अहिले यो कुरालाई नै राखिदिएँ मैले। कस्तो हुन्छ एकचोटि हेर्न पनि सक्छौँ, ठुलो बजार। ओके, अब हेरौँ कस्तो भयो। Let's see, let's see, let's see. अहिले चाहिँ लास्टमा गएर हेर्ने बेला यो तरिकाले आएको छ, त राम्रो तरिकाले चाहिँ आएको छैन, राम्रो तरिकाले आएको छैन, ठिक छ। यसलाई चाहिँ अहिले मैले एउटा विजेट गरेँ, एउटा चाहिँ टेक्स्ट नै राख्छु, टेक्स्ट राखेँ यसलाई चाहिँ मैले, अनि यो माथिकोलाई चाहिँ रिमुभ गरिदिएँ, अनि चाहिँ अबाउट अस भनेर लेख्छु है त, अबाउट अस, अबाउट अस। अब चाहिँ आउँछ जस्तो लाग्यो मलाई। ओके, अब चाहिँ मैले यो कुरालाई यहीँ लगेर राख्छु, होप अब चाहिँ राम्रोसँग आउँछ। ओके, यही तरिकाले आएको छ, एकदमै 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 त्यही तरिकाले आएको छ यसमा। ओके, एउटा यहाँ चाहिँ लोगो राखौँ भने पछाडि सबभन्दा पहिला लोगो राखौँ। म यहाँ लोगो राख्छु। ओके, अब यहाँ लोगोमा क्लिक गरेँ, इन्सर्ट इन्टु पोस्ट गरेँ, यहाँ लोगो आएको छ। अब मैले चाहिँ यहाँ चाहिँ ठुलो BAZZAR बजार PVT.LTD भनेर लेखेँ, अनि LTD भनेर लेखेँ। त्यो पछाडि चाहिँ फोन नम्बरमा चाहिँ मैले फोन नम्बर लेखेँ अथवा केही लेख्छु, फोन नम्बर, फोनमा चाहिँ यहाँ मैले फोन नम्बर राख्न सक्छु। फोनमा चाहिँ 0 +977 एउटा नम्बर राखिदिन्छु। यसरी चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। लोगो चाहिँ हाम्रो फेरि एकचोटि अपलोड गर्नुपर्ने बेला भएको छ, ठिक छ। र यसरी चाहिँ पब्लिस गरेँ। पब्लिस गरिसके पछाडि अब यहाँबाट तपाईँको यो पब्लिस भयो। यहाँ अझै तपाईँले टाइम दिएर राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अफलाइन स्टोर भनेर भनेको छ, यहाँ तपाईँले डिटेल्सहरू राख्न सक्नुहुन्छ, अथवा तपाईँलाई यो मन परेन भने चाहिँ यसलाई रिमुभ गरेर चाहिँ यहाँ एड गरेर क्यालेन्डर राख्नु पऱ्यो भने क्यालेन्डर पनि राख्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ चाहिँ CA हाने, CA, okay, क्यालेन्डरमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अब टाइटल के लेख्ने छ है। अब हाम्रो इङ्ग्लिस पात्रो ENGLISS ENGLISS English PEATRO Patro भनेर मैले भने र यसलाई पब्लिस गरेँ। यो चाहिँ यहाँ देखा पर्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो कन्ट्याक्ट एड्रेस भनेर भनेको छ। अब कन्ट्याक्ट एड्रेसको ठाउँमा चाहिँ तपाईँले आफ्नो एड्रेस हान्नु होला। तपाईँले यहाँ चाहिँ आफ्नै एड्रेस हान्नु होला है। यो एड्रेसलाई एडिट गरेर जस्तै मैले यो कोलम्बियालाई चाहिँ नेपाल बनाइदिएँ भने यहाँ चेन्ज हुन्छ। अहिले यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल भनेर भनेको छ, यो रहेको छ। अब यस्तै तरिकाले यो डाउनलोड एप भन्ने सेक्सन छ, यसमा चाहिँ तपाईँले अब डाउनलोड एपको सट्टामा अरू राख्न सक्नुहुन्छ। लिङ्क के राख्ने हो, फोटो के राख्ने हो। जस्तै डाउनलोड एपको सट्टामा एप छ भने त एप नै राख्नुहोस्, छैन भने तपाईँले यसलाई रिमुभ गरिदिनुहोस् अनि अर्को केही राख्नुहोस्। त्यसको सट्टामा चाहिँ अडियो राख्ने हो कि कार्ट राख्ने हो कि क्याटेगोरीहरू राख्ने हो कि ग्यालेरी राख्ने हो कि होइन, मेटा राख्ने हो कि। जेनरली मैले अहिले मेटा राखेँ। मेटा राखेँ भने चाहिँ लगइनहरूको इन्फर्मेसनहरू आउँछ। अब मैले यहाँ चाहिँ अदर इन्फो, अदर INFO info भनेर राखेँ। यहाँ चाहिँ अरू डिटेल्स देखाएको छ। तपाईँले आफ्नो तरिकाले अरू धेरै कुरा राख्न सक्नुहुन्छ, यति मात्र होइन। तपाईँले यहाँ चाहिँ पेजहरू अनि प्रडक्ट सर्चको लागि अप्सन, RSS राख्न सक्नुहुन्छ, सर्च गर्ने अप्सन पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सर्च राखिदिएँ भने यहाँबाट पनि सर्च गर्न मिल्छ, सर्च भनेर आएको छ, त्यो हेर्नुहोस् त। यस्तै तरिकाले तल तल पनि राख्न मिल्छ, मजाले तपाईँले काम गर्न सक्नुहुन्छ। अब यो कपिराइट भन्ने अप्सन छ, यहाँ चाहिँ तपाईँले कपिराइटको टेक्स्ट पनि लेख्न सक्नुहुन्छ। जस्तै डेभलप DEVLOP develop by तपाईँको नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले डेभलप बाई अहिलेको लागि ठुलो टेक्नोलोजी भनेर लेखेँ, ठुलो TECHNOLOGY technology. तपाईँले चाहिँ यहाँ तपाईँको नाम लेख्नुहोस्। तपाईँको नाम लेख्यो भने चाहिँ यहाँ चाहिँ अब तपाईँको आफ्नो पर्सनल ब्रान्डिङ पनि भयो, तपाईँले यसले चाहिँ तपाईँलाई फाइदा पनि गर्छ। हामीले फुटर पनि बनाएका छौँ, हेर्नुहोस् त। अब यो भइसकेपछि पब्लिस गरेँ। पब्लिस गरिसके पछाडि चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ ओके, अब हामीलाई अनडिफाइन्ड एरे, यो अहिले चाहिँ हाम्रो एडमिनमा के के इरर देखाएको छ, यसलाई हामीले सल्भ गर्छौँ, केही पनि प्रब्लम पर्दैन। अब चाहिँ मलाई के गर्नु पर्यो, यो होम पेजलाई मात्र एडिट गर्नु पर्यो, यो सेक्सनलाई एडिट गर्नु पर्यो भने यो सेक्सनमा क्लिक गर्छु। यहाँबाट तपाईँले यसको फोटो राख्न सक्नुहुन्छ, इमेज 1, अब यो स्लाइडर छ, अब यहाँ चाहिँ तपाईँले यो स्लाइडरबाट देख्न सक्नुहुन्छ, यो स्लाइड पनि भइरहेको छ। त्यो सँगसँगै यहाँ चाहिँ यो वेबसाइट यसरी फोटोहरू पनि स्लाइड भएको छ। अब यहाँ चाहिँ तपाईँले कुनको सट्टामा कुन फोटो राख्ने त्यो सब डिटेल्सहरू राख्न सक्नुहुन्छ। तपाईँलाई यो डिसेबल गर्नु छ भने डिसेबल सेक्सनमा क्लिक गर्नुहोस्, यो देखाउँदै देखाउँदैन है, तपाईँको आफ्नो कम्प्युटरमा यो देखाउँदैन, डाइरेक्ट प्रडक्टबाट देखाउँछ, त्यो रहेको छ। तपाईँले प्रडक्टको यो हामीले फोटोहरू पनि यो धेरै ठुलो फोटो चुज गरेछौँ यो फोनको लागि चाहिँ, यो फोनलाई अब एडिट गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले प्रडक्टमा क्लिक गरेर यहाँ तपाईँले एडिट प्रडक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँको एडमिन प्यानल हो भने चाहिँ, जस्तै मैले चाहिँ अहिले मोबाइल फोनको लागि चाहिँ एकदम सानो, जस्तै मैले mobile phone MOBILE mobile phone logo भनेर मात्र हाल्छु अहिले, लोगो अथवा मोबाइल फोन इमेज, एउटा बेसिक खालको यो अहिलेको लागि चाहिँ मैले यो मात्र राखिदिन्छु। तपाईँले साइज चाहिँ एउटै राख्नुपर्छ है, साइज एउटै राखेन भने चाहिँ प्रोडक्टको साइज एउटै राखेन भने चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि अब म यहाँ ठुलो बजारमा जान्छु, ठुलो बजारमा गइसके पछाडि प्रोडक्टमा जान्छु, अन्त पछाडि चाहिँ अल प्रोडक्टमा जान्छु। अल प्रोडक्टमा गइसके पछाडि मैले अघिको प्रोडक्टलाई चाहिँ सजिलै एडिट गर्न सक्छु। त्यसको लागि चाहिँ म यो मोबाइल फोनमा जान्छु, एडिट गर्छु र एडिट गरिसके पछाडि चाहिँ अब मलाई चाहिँ एउटा कुरा चाहिँ यो फोटो एकदम हेभी लागेको छ, यसलाई हटाएर चाहिँ मलाई एउटा फोटो राख्नु मन छ भने पछाडि मैले एउटा फोटो अपलोड गर्छु। फोटो अपलोड गरिसके पछाडि let's see हेरौँ के हुन्छ। यो फाइल टाइप मिलेन भन्छ, let's see अर्को फोटो हामीसँग कुन छ, यही फोटोलाई राखिदिउँ, यो फोटोलाई okay, save image as, okay. अब यो भएको छ। यो भइसके पछाडि सिलेक्ट इमेज, अहिलेको भन्दा चाहिँ अलिकति सानो आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ पनि तपाईँले फोटोहरूलाई कसरी राख्ने, के कसरी राख्ने हैन, डिस्क्रिप्सनहरू के कसरी राख्ने त्यो सब मिलाउन सक्नुहुन्छ अनि प्रडक्टहरूलाई अपडेट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ भयो प्रडक्टलाई अपडेट गर्ने तरिका। एडिट गर्न जान्नुहुन्छ तपाईँले, अपडेट गर्न जान्नुहुन्छ, विभिन्न कामहरू रहेको छ, यहाँबाट मजाले गर्न सक्नुहुन्छ। र अब चाहिँ म ब्याक गर्छु, ब्याक गरेर वेबसाइट हेर्छु। वेबसाइट हेर्दाखेरि कस्तो भयो let's see हेरौँ। र हामीले यो अहिले चाहिँ यसरी देखाएको छ, तर एउटा कुरा चाहिँ हेर्नुहोस् त, अझै एउटाको यसको साइज चाहिँ अझै मिलेको छैन। यसको साइज मिल्यो भने यस्तो गरौँ त, हामीले एउटा प्रडक्टको अलरेडी फोटो हेरौँ, त्यही अनुसारको साइज बनाइदिउँ सबैको। यसको फोटो हेर्नुहोस् त, यसको फोटोलाई हेरौँ। अब यो फोटो देखाएको छ, सबैको साइजलाई एउटै गऱ्यो भने चाहिँ हामीलाई बेस्ट हुन्छ। अब मोबाइल छ, तर मोबाइलको सट्टामा पनि मैले यही फोटो राखिदिन्छु, तर तपाईँले फोटोलाई चाहिँ एकदम राम्रोसँग चाहिँ राख्नु पर्यो। यो यसको सट्टामा चाहिँ मैले यही फोटोलाई लगेर राखिदिन्छु। यसको सट्टामा यहाँ डिटेल्स चाहिँ देखाएको छ। अब यहाँ चाहिँ एडिट प्रोडक्ट भन्ने अप्सन छ टपमा, यहाँ गएर चाहिँ तपाईँले फोटोलाई मजाले राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले फोटोलाई यसलाई मैले अहिले के गर्छु त, रिमुभ गर्छु। त्यो पछाडि चाहिँ सिलेक्ट प्रडक्ट इमेज भनेर भनेको छ, यसमा गएर क्लिक गरिदिएँ। र यसमा क्लिक गर्ने बित्तिकै यो प्रडक्ट इमेजमा मैले एउटा राखिदिएको छु अहिले। अनि यसलाई चाहिँ मैले यहाँबाट अब पब्लिस भन्ने अप्सन छ, अपडेट भन्ने अप्सन छ, यहाँबाट अपडेट गरिदिएँ। अपडेट गर्ने बित्तिकै अब यहाँ तपाईँको वेबसाइटमा चाहिँ यो अपडेट हुन्छ। अपडेटमा मैले प्रेस गरेँ, अपडेटमा प्रेस गर्ने बित्तिकै यो चाहिँ अपडेट भएको छ। अब हेर्नुहोस् त तपाईँले, यसरी तपाईँले चाहिँ आफूले प्रडक्टहरू राख्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ तपाईँको बेस्ट सेलिङ प्रडक्ट भनेर आएको छ, अन्त पछाडि चाहिँ फुड प्रडक्ट भनेर आएको छ। यसरी नै तपाईँले अब कस्टमाइजमा जानुभयो भने नयाँ अप्सन थप्न पनि सक्नुहुन्छ। जस्तै अब यो बेस्ट सेलिङ प्रडक्ट भनेर भनेको छ, अब हामी अहिले यो बेस्ट सेलिङ प्रडक्टमै जाउँ। यहाँ चाहिँ अब बेस्ट सेलिङ प्रडक्ट यहाँ भनेको छ। अब यसमा चाहिँ तपाईँको हुन्छ नि बेस्ट सेलिङ प्रडक्टमा के के राख्ने त, अब तपाईँले यहाँ चाहिँ ब्यागलाई राख्ने हो कि होइन, अब मोबाइललाई राख्ने हो कि के केलाई राख्ने हो, सब क्याटेगोरी यहाँ चुज गर्न सक्नुहुन्छ है। अनि त्यो पछाडि चाहिँ अब यसरी तपाईँले चुज गर्नु भएन भने सबै आउँछ। अहिले हामीले प्रडक्ट थोरै छ, सबै राखौँ ताकि हेर्दाखेरि पनि राम्रो देखियोस्, तर तपाईँले त्यसरी पनि मिलाउन सक्नुहुन्छ।
र यसरी चाहिँ तपाईँको अर्को फुड प्रोडक्ट भन्ने छ, यसमा चाहिँ तपाईँले फोटोहरू के के राख्नुहुन्छ। जेनरली म यो सेक्सनलाई चाहिँ डिसेबल गरिदिन्छु भन्नुहुन्छ भने पनि पाउनुभयो र डिसेबलमा मैले क्लिक गरेँ अनि त्यो पछाडि चाहिँ पब्लिस गरिदिएँ। अब यहाँ चाहिँ तपाईँको सबै प्रोडक्टहरू सुरुमा देखाउने, अनि त्यो पछाडि चाहिँ अब यहाँ अब आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ, यो इमेजको सट्टामा आफ्नो भिडियो अथवा इमेज मजाले राख्न सक्नुहुन्छ। अनि त्यो पछाडि यसको तल चाहिँ के छ, अर्कोमा चाहिँ यसको तल चाहिँ एउटा इरर आएको छ। अहिले यसलाई चाहिँ क्लोथ भनेर भनेको छ, यसलाई तपाईँले डिसेबल गर्न पनि सक्नुहुन्छ। यसमा हामीलाई अहिले यो चाहिँदैन। ओके, अनि यो एसेसरिज भनेर भनेको छ, यसलाई पनि मैले अहिले एडिट गर्छु, त्यो पछाडि यसलाई पनि डिसेबल गरिदिन्छु, यो पनि हामीलाई अहिले चाहिएन। र यो पनि भएको छ, यो पनि भइसके पछाडि चाहिँ अब यो एक्सेसरिज फर you भन्ने पनि डिसेबल भएको छ, अहिले डिसेबल सेक्सन नै छ। एकचोटि रिलोड गरौँ, सबैलाई रिलोड गरिदिउँ। सबैलाई रिलोड गरिसके पछाडि अब चाहिँ हेरौँ कि के के भयो। अब अहिले हेर्दाखेरि चाहिँ पहिलाको भन्दा धेरै राम्रो देखाउँछ। अब बेस्ट सेलिङ प्रोडक्टमा प्रोडक्टहरू देखाएको छ, तपाईँले सबै यो डिटेलहरू देख्न सक्नुहुन्छ। अब यो फ्री सिपिङ तपाईँले के के मिलाउनु छ हैन, फ्री सिपिङ लेख्ने हो कि अब यसको सट्टामा चाहिँ फ्री सिपिङ इन काठमाडौँ लेख्ने हो कि हैन, KTHMANDU Kathmandu. अब यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसरी तपाईँले अब अनलाइन पेमेन्ट, फ्री डेलिभरी आफ्नो कुरालाई पनि लेख्न सक्नुहुन्छ है, सजिलै एडिट गर्न सक्नुहुन्छ। अब यो कन्ट्याक्ट अस यो त मेनु नै भइहाल्यो, यसमा हामीले केही पनि गर्नु पर्दैन। अनि यो बनाइसकेका छौँ। हेर्नुहोस् त तपाईँको होम पेज रेडी भइसक्यो, अरूको कन्ट्याक्ट अस पेज पनि रेडी भयो। कति चाँडै तपाईँले वेबसाइट बनाउनु भयो। एकचोटि मैले क्लोज गरिदिएँ। अब सबै कुराहरूलाई हेरौँ, सर हेरौँ। सर हेर्ने बेलामा चाहिँ तपाईँले अब बेस्ट सेलिङ प्रडक्ट भनेर बनाइसक्नु भएको छ। अब मान्छेहरूले चाहिँ सर्च पनि गर्न सक्छन्। जस्तै अब मोबाइलमा सर्च गर्नु पर्यो भने जस्तै मैले चाहिँ मोबाइलमा चाहिँ मोबाइल भनेर हान्छु, मोबाइलमा चाहिँ सामसुङ भनेर हान्छु, SAMSUNG Samsung, तल देखाइहालेको छ। ओके, यो देखाएको छ। यसमा अब सर्चमा प्रेस गर्ने बित्तिकै यसको डिटेल्स चाहिँ देखाइहाल्छ। जस्तै मैले यस भनेर हाने भने पनि योसँग रिलेटेड देखाइहाल्छ। यस हाने, अब यहाँ सामसुङ भनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी पनि मान्छेले प्रयोग गर्न सक्छन्। अब मान्छेहरूले चाहिँ जेनरली के गर्छन् त, मान्छेहरूले प्रडक्ट अर्डर गर्छन् बाहिरी मान्छेले। त्यसको लागि चाहिँ अब यहाँ अकाउन्टमा जान्छन् उनीहरू। अब सुरुमा त अब प्रडक्ट चुज गर्छन्। जस्तै अब एउटा मान्छेले चाहिँ मोबाइल अर्डर गर्नु पऱ्यो भने यहाँ चुज गर्छन्। अनि यहाँ चाहिँ अहिले आरएस भनेर नेपाली पैसा देखाएको छ। अब एड टु कार्ट गर्छन्। एड टु कार्ट गरिसके पछाडि यो पैसा चाहिँ यहाँ कार्टमा एड भएको छ। कार्टमा एड भइसके पछाडि चेकआउट गर्छन्। चेकआउट गरिसके पछाडि चाहिँ अब यहाँबाट आफ्नो डिटेल्सहरू हानेर जस्तै फुल नेममा चाहिँ मैले RAMESH Ramesh, SHARMA Sharma हाने। अन्त पछाडि हेलो गरेँ। त्यो पछाडि चाहिँ स्ट्रिट एड्रेस भनेको चाहिँ पोखरा भनेर हाने। अनि त्यो पछाडि नेपाल भनेर हाने, पोखरा भनेर हाने। अब यसरी चाहिँ सर र डिटेल्सहरू हानेर फोन नम्बर अहिले मैले 9876543210 समथिङ केही लेखेँ। त्यो पछाडि चाहिँ यो अब नोटहरू केही लेख्न सकिन्छ। अब मलाई सामान मन पर्यो, मन PARYO पर्यो भनेर अर्डर नोट लेखिदिएँ। अन्त पछाडि प्लेस अर्डर गरेँ। प्लेस अर्डर गर्छु। अब इनभ्यालिड पेमेन्ट मेथड भनेर भनेको छ। यहाँ पेमेन्ट मेथड चाहिँ चुज भयो होइन भनेर भनेको। अब यहाँ चाहिँ ओके पेमेन्ट मेथडमा चाहिँ हामीले अहिलेसम्म काम गरेका छैनौँ। अब पेमेन्ट मेथडमा चाहिँ काम गर्नको लागि चाहिँ सबभन्दा पहिला हामी यो ओ कमर्समा जानुपर्ने हुन्छ। ओके, र तपाईँ यो वेबसाइट यहाँ जानुहोस्। यहाँ गइसके पछाडि चाहिँ अब पेमेन्ट मेथडको लागि चाहिँ तपाईँ ओ कमर्समा जानुहोस्। अन्त पछाडि चाहिँ यहाँ चाहिँ तपाईँको लागि पेमेन्ट मेथड भन्ने अप्सन छ। यहाँबाट तपाईँले एउटा पेमेन्ट मेथड चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ चुज पेमेन्ट मेथड भनेर भनेको छ। अब तपाईँले चाहिँ क्यास अन डेलिभरी, सामान पुर्याइसके पछाडि त्यो राख्ने हो भने यो गर्नुहोस्। डाइरेक्ट ब्याङ्क ट्रान्सफर पनि ब्याङ्क अकाउन्टको नामहरू राख्न सक्नुहुन्छ, पेपलमा राख्न सक्नुहुन्छ। ई सेवाको लागि चाहिँ तपाईँको प्लगइनहरू छ। तपाईँले चाहिँ यहाँ प्लगइनमा गएर चाहिँ एड न्यू गर्नुभयो भने ई सेवा, खल्ती सबै पाउन सक्नुहुन्छ। वेबसाइटलाई जतासुकै कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले हेर्दाखेरि चाहिँ वेबसाइट डिसेन्ट देखिएको छ, राम्रो लुकको देखिएको छ।
र फाइनल्ली हामीले एउटा अमेजिङ वेबसाइट बनाइसकेका छौँ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ। अगाडिको एक घन्टाको कामबाट यति काम हामीले गर्न सकियो भने पछाडि तपाईँले यसमा अझ धेरै समय दिनुभयो, प्रोडक्टहरू नयाँ नयाँ राख्नुभयो, क्याटेगोरीहरू नयाँ राख्नुभयो, मिलाउनु भयो, या नचाहिने कुरालाई डिलिट गरिदिनु भयो भने यो वेबसाइट साँच्ची नै एकदमै अमेजिङ हुन्छ।
अब म तपाईलाई अन्तिम एउटा कुरा के भन्छु त भन्दाखेरि मान्छेहरूले तपाईको वेबसाइटबाट अर्डर कसरी गर्छन् अनि त्यो पछाडि अर्डर तपाईले कसरी हेर्न सक्नुहुन्छ। जस्तै म त्यसको लागि चाहिँ एउटा नयाँ ट्याबमा जान्छु र नयाँ ट्याबमा गइसके पछाडि चाहिँ मान्छेले कसरी अर्डर गर्छन् त। जस्तै मान्छेलाई चाहिँ केही सामान अर्डर गर्नु पर्यो भने तपाईको वेबसाइटमा जान्छन्, एउटा प्रडक्टमा क्लिक गर्छन्, एड टु कार्ट गर्छन्। एड टु कार्ट गर्ने बित्तिकै यहाँ कार्टमा आएको छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईले दराज चलाउनु भएको छ अथवा अरू सस्तो डिल चलाउनु भएको छ भने पनि यही नै रहेको छ। र म अब एउटा यो मोबाइल भन्ने क्याटेगोरीमा जान्छु र यो मोबाइललाई पनि एड टु कार्ट गर्छु। एड टु कार्ट गरेँ, अहिले चाहिँ टोटल पैसा चाहिँ 2000 भएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र 2000 भइसके पछाडि चाहिँ अब म यो कार्टमा क्लिक गर्छु र कार्टमा क्लिक गरिसके पछाडि यहाँ चेकआउट भन्ने अप्सन रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। म यो चेकआउटमा क्लिक गर्छु। चेकआउटमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ पर्सनको डिटेल्स हान्ने भन्छ। जस्तै मैले नाम चाहिँ रमेश हाने, अनि त्यो पछाडि थर चाहिँ मैले रमेश THARU Tharu भनेर हाने, कम्पनी चाहिँदैन, कन्ट्री नेपाल, अनि अब यो एड्रेस चाहिँ हान्नुपर्ने हुन्छ। जस्तै मैले पोखरा भनेर हानिदिएँ, पोखरा, फुलबारी, अन्त पछाडि अपार्टमेन्टहरू केही छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अन्त पछाडि त्यस्तै तरिकाले टाउन सिटी भनेर भनेको छ, सिटी कुन हो पोखरा भनेर लेख्छु। यो चाहिँ कस्टमरले चाहिँ सबै डिटेल्स लेख्नुपर्ने हुन्छ। जस्तै अब पोस्टल कोड भनेको छ, पोस्टल कोड चाहिँ मैले यहाँ राखिदिन्छु। ओके, एउटा मैले पोस्टल कोड राखेँ। फोन नम्बरमा चाहिँ मैले फोन नम्बर राख्नु पर्ने हुन्छ र एउटा ऱ्यान्डम फोन नम्बर नै राखिदिन्छु। त्यो पछाडि इमेल एड्रेसमा इमेल एड्रेस राख्नुपर्ने हुन्छ। अनि त्यो पछाडि चाहिँ अब यहाँ चाहिँ अरूले तपाईँको कस्टमरले चाहिँ मलाई यो सामान CHAIYO चाहियो अथवा छुट्टै कलरमा चाहियो, के के म्यासेजहरू हुनसक्छ त्यो म्यासेजहरू लेख्छन्। त्यो पछाडि प्लेस अर्डर भन्छ। अनि त्यो पछाडि यहाँ क्यास अन डेलिभरी चुज भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब प्लेस अर्डरमा क्लिक गर्ने बित्तिकै तपाईँको अर्डर चाहिँ अहिले your order भनेर भनेको छ, यो प्रोसेसमा छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यो अर्डर चाहिँ कम्प्लिट भइसके पछाडि यहाँ एउटा अर्डर नम्बर आउँछ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अर्डर नम्बर आएको छ, मलाई यो सामान चाहियो। अब यो कुरा एडमिनले कसरी हेर्न मिल्छ त? एडमिनले चाहिँ सबभन्दा पहिला एडमिन प्यानलमा जानुपर्ने हुन्छ, एडमिन। अनि त्यो पछाडि चाहिँ यो ओ कमर्समा चाहिँ अर्डर भन्ने अप्सन रहेको छ। अहिले दुईवटा अर्डर आएको छ, केही समय अगाडि मैले एउटा अर्डर गरेको थिएँ, रमेश थारूको चाहिँ यहाँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ 28 सेकेन्ड अगाडि। र मैले यो रमेश थारूकोमा क्लिक गरेँ भने चाहिँ अब यहाँ सबै डिटेल्स हेर्न सक्छु कि उसले कुन कुन प्रडक्ट अर्डर गरेको छ। दुईवटा प्रडक्ट अर्डर गरेको रहेछ। अनि त्यो पछाडि चाहिँ उसले चाहिँ म्यासेज के के लेखेको रहेछ सबै थाहा हुन्छ। मलाई यो सामान चाहियो, अनि उसको फोन नम्बर, उसको इमेल आइडी मैले यहाँबाट हेर्न सक्छु। र म तपाईँलाई के भन्छु भन्दाखेरि यो नचाहिने प्रडक्टहरूलाई डिलिट गरिदिनुहोस्, वेबसाइटलाई एकदमै क्लिन राख्नुहोस्, काम गर्नुहोस्। तपाईँले अमेजिङ वेबसाइट बनाइसक्नु भएको छ र तपाईँ यो वेबसाइटलाई अनलाइनमा कसरी पब्लिस गर्ने भनेर एउटा भिडियो चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नुहोला।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।